नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन फर्पिङ बजार काठमाडौँबाट। र आजको यो भिडियोमा हामी फर्पिङबाट फाखेल हुँदै कुलेखानीसम्मको चाहिँ यात्रा गर्दैछौँ र सोही क्रममा जुन यो सेक्सनको काम चाहिँ अहिले पछिल्लो समयमा चाहिँ केही वर्ष यता चाहिँ काम भइरहेको थियो, अहिले कस्तो छ र हजुरहरूलाई थाहै छ यो सेक्सनमा बल्खु काठमाडौँबाट चाहिँ फर्पिङसम्म चाहिँ सररै पिच बाटै आउनु पाइन्छ र सडक धेरै राम्रो छ। र फर्पिङबाट अब कुलेखानी चाहिँ कस्तो छ त्यसको चाहिँ हामी लेटेस्ट अपडेट गराउन गइरहेका छौँ। र आजको मिति हो असोज 30 गते बिहिबार र अक्टोबर 16 थर्सडे 2025 र यो मितिमा चाहिँ हामी यात्रा गर्दैछौँ। र हजुरहरूलाई तिहार अगाडि यदि यो सडक खण्ड भएर चाहिँ हेटौँडा जाँदै हुनुहुन्छ भने हजुरले चाहिँ पछिल्लो समयमा चाहिँ यो बाटो कस्तो छ, कस्तो भएको छ भनेर चाहिँ जानकारी लिन सक्नुहुन्छ। र यदि यो सडक खण्ड भएर चाहिँ हजुरहरू हेटौँडा वा हेटौँडा काठमाडौँ यात्रा गर्दै हुनुहुन्छ यो तिहारको लागि भने यो भिडियो चाहिँ हजुरको लागि एकदम जानकारीमूलक हुन सक्छ, तसर्थ कति पनि नछुटाई हेर्नुहोला। र उता पनि हामी भन्न चाहन्छौँ कुलेखानीदेखि हेटौँडा सडक चाहिँ राम्रो छ, पिच भएको छ र खालि यो कुलेखानीदेखि फर्पिङ खण्ड चाहिँ अहिले चाहिँ विभिन्न तहमा चाहिँ ठेक्कामा गएको थियो र पछिल्लो समय चाहिँ फर्पिङदेखि अलिकति माथि लामा गाउँसम्म चाहिँ काम पनि भएको थियो पोहोर साल नै, र त्यो त भइहाल्यो। र त्यो बाहेक अरू के कस्ता नयाँ कामहरू भइरहेका छन् र स्पेसली कुलेखानी एरियामा चाहिँ सडक कस्तो भएको छ र पछिल्लो समय लगभग 4-5 महिना अघि भनौँ या दसैँ अगाडिको दौरानमा चाहिँ त्यहाँ चाहिँ कतै पिच कतै ढलान हुने काम भइरहेको थियो। र अहिले हामी हेर्न सक्छौँ यहाँ चाहिँ ढलाने सडक र हामी हेर्न सक्छौँ अहिले यहाँ चाहिँ ढलाने सडक र साइडमा यस्ता सडक स्तम्भहरू पनि राखिएका छन् र जसले चाहिँ सूचना पनि दिन्छ र राति सहज पनि गराउँछ यात्रालाई र क्र्यास ब्यारियर पनि भन्न मिल्छ एक सानो हिसाबमा। र यसरी चाहिँ अहिले स्तम्भहरू चाहिँ गाडिएको रहेछ, त्यो पनि नयाँ कुरो नै भयो हाम्रो लागि। र यसरी हामी हेर्न सक्छौँ यहाँ ढलाने सडक छ, कतै पिच छ र यस्तै हिसाबले चाहिँ काम अघि बढाइएको छ। र पहिला यही सडकमा यही खण्डमा चाहिँ निकै खच्ची थियो, ढलान भएको थिएन, पिच भएको थिएन र फर्पिङबाट कुलेखानीको यात्रा चाहिँ एकदम कष्टकर थियो भन्न चाहन्छौँ। र अहिले हामी हेर्न सक्छौँ यो ढलान बाटो सिद्धिने बित्तिकै यस्तो पिच बाटो चाहिँ हामी देख्न पाउँछौँ। र यसरी सानो सवारीमा यात्रा गर्न चाहिँ यो सडक खण्ड चाहिँ निकै रमाइलो र निकै मनमोहक पनि हुन जान्छ। र चाडबाडमा भनौँ दसैँ तिहारमा आफ्नो घर गाउँ जाँदा फर्कँदा यस्ता साना बाटाहरू चाहिँ एकदम लोकप्रिय पनि छन्। र उता मोगलिन खण्डमा जसरी पहिरो गइरहेको छ यहाँ चाहिँ अलिक कम हुन्छ उताको तुलनामा पनि हामी भन्न चाहन्छौँ। यस्तो चाहिँ अहिले थोरै फराकिलो साह्रै साँगुरो एक लेनको बाटोलाई चाहिँ अहिले चाहिँ थोरै फराकिलो बनाइएको छ र मुस्किलले साँगुरो दुई लेन चाहिँ हो यो सडक भन्न पनि चाहन्छौँ। र हाम्रा देश नेपाल च्यानलका दर्शकहरूलाई अब आउने तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छौँ। जसरी तिहारमा चाहिँ झिलिमिली बत्ती बालिन्छ, सबै घर आँगन गाउँहरू चाहिँ एकदम रमाइलो हुन्छ, उज्यालो हुन्छ, त्यस्तै हजुरको जीवनमा पनि उज्यालो छाओस्। र सोही भन्दै हामी यो श्री सेतीदेवी माध्यमिक विद्यालयको प्राङ्गणमा आएका छौँ। दक्षिणकाली नगरपालिका 9 क्षेत्रमा चाहिँ आएका छौँ हामी। र भुन्डोल जाने बाटो यहाँ दायाँतिर छुट्याइएको छ। र यो सानो सेक्सनमा हामीलाई थाहै छ पहिला पनि सडक साँगुरै थियो, अहिले पनि साँगुरै छ र यहाँ चाहिँ विस्तारले चाहिँ गति लिन सकेको छैन। र यो फर्पिङदेखि कुलेखानीको जम्मा जम्मी 26 किलोमिटर सडकमध्ये कति सडक चाहिँ पिच भएको छ र कति कच्ची छ त्यो पनि हामी जानकारी गराउनेछौँ। र समग्रमा कति पिच छ र कति कच्ची सेक्सन छ भनेर हामी भिडियोको अन्तिममा भन्नेछौँ। र हाम्रो निचोड यस भिडियोको पनि हामी अन्तिममै प्रस्तुत गर्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी फर्पिङबाट माथि अब लामा गाउँतर्फ चाहिँ अगाडि बढ्दैछौँ। र यसै भिडियो मार्फत हामी सम्पूर्ण देशप्रेमीहरूलाई, जेन्जी दाजुभाइहरूलाई, नेपाली युवा वर्गहरूलाई, बुवा आमाहरूलाई अब चाहिँ मनैबाट दिलैबाट चाहिँ भोट दिनुहोला र एकदम सक्षम मानिसलाई चाहिँ जिताउनु होला भन्ने आग्रह पनि गर्न चाहन्छौँ। र सो भन्दै अब हामी डट्ठु वन करिब आइसकेका छौँ। र यो हो डट्ठु वन। र डट्ठु वनबाट माथि उकालो लागेपछि लामा गाउँ आउनेछ। र यो हो खत्री खाजा घर डट्ठुवन। र अहिले हामी आएका छौँ लामा गाउँमा र लामा गाउँको स्थिति यस्तो छ र सानो रमाइलो अति सुन्दर गाउँ रहेको छ यो। र पूर्वाधार विकासका कामहरू पनि फाटाफुट्ट भइरहेका छन्। यहाँ सानातिना पहिराहरू आएका यी माटोहरू सानो सानो बगाएकालाई चाहिँ सफा गरिँदैछ, नाला सफा गरिँदैछ। र बिचबिचमा यस्ता साना सेक्सनहरू जहाँ चाहिँ सायद मुद्दामा परेका जग्गाहरू, घरहरू परेका हुनाले चाहिँ यस्तो हुनसक्छ। र हुमाने 3 किलोमिटर भन्ने साइन पनि यहाँ देख्न पाएका छौँ हामीले। र यहाँबाट हुमाने भन्ज्याङ जम्मा 3 किलोमिटर रहेको छ। र हुमाने भन्ज्याङ भन्ने बित्तिकै हजुरहरूलाई याद छ मकवानपुर र काठमाडौँको सीमा। र अब ओह्रालो लाग्दै हामी अगाडि बढ्दैछौँ। र सो भन्दै अहिले हामी आएका छौँ श्री कालीदेवी माध्यमिक विद्यालय, दक्षिणकाली नगरपालिका वडा नम्बर 9 लामा गाउँ। र यसरी ग्रास गार्डहरू पनि कतिपय ठाउँहरूमा चाहिँ राखिएको छ र अझै धेरै ठाउँमा चाहिँ राख्न जरुरी छ जस्तो लाग्दछ हामीलाई। र यता धेरै नास्पातीको बगानहरू पनि देख्न सक्छौँ हामी। र यो क्षेत्रहरू चाहिँ विशेष गरी नास्पातीको लागि चाहिँ निकै प्रख्यात मानिन्छ। र अब हामी ओह्रालो लाग्दैछौँ र ओह्रालो लागेपछि फेरि उकालो चढ्नेछौँ र हुमाने गेटमा चाहिँ पुग्नेछौँ। र हामी देख्न सक्छौँ बायाँ साइडमा यी सबै नास्पाती हो। नास्पातीको सिजन भर्खर भर्खरै सिद्धिएको छ। र टाटा सुमोको बाटोहरू पनि हो यो। र यहाँ चाहिँ साना बाइकहरू स्पेसल्ली चलाउँदा चाहिँ अलिकति ध्यान दिनु चाहिँ जरुरी छ। र सो भन्दै अब हामी लगभग लगभग हुमाने गेटमा चाहिँ आइसकेका छौँ। र हामी देख्न सक्छौँ काठमाडौँको मनोरम दृश्य, हिमालयहरूको दृश्य पनि देख्न सक्छौँ। र अझै क्लियर त छैन र देख्न भने सक्छौँ अवश्य। र सो भन्दै अब हामी काठमाडौँलाई बिदा गर्दै मकवानपुर जिल्लामा चाहिँ प्रवेश गर्न लागेका छौँ। हामी अगाडि देख्दैछौँ हुमाने भन्ज्याङको यो गेट। र यसरी अब हामी हुमाने बजारमा चाहिँ आएका छौँ र मकवानपुर जिल्लामा पनि एन्ट्री गरेका छौँ। र अब जाउँ हुमाने भन्ज्याङबाट कुलेखानीको यात्रामा। र हुमानेबाट फाखेलको दृश्य कस्तो छ, सडक कस्तो बनेको छ हेर्दै जाउँ। र सो फार सो गुड। हुमाने भन्ज्याङबाट तल ओर्लिने बित्तिकै यति राम्रो सडक चाहिँ हामी देख्न सक्छौँ। र साइड साइडमा स्तम्भहरू रङरोगन गर्न बाँकी, येलो कन्टिन्युस लाइनको लेन मार्किङ र बिचमा चाहिँ व्हाइट मार्किङ चाहिँ भएको छैन र सायद हुन्छ कि हुँदैन त्यो पनि थाहा भएन। र पहिलाको तुलनामा सडक धेरै राम्रो भएको छ। र हजुरहरूलाई याद छँदैछ देश नेपाल च्यानलमा हामीले यो सडक सबै सेक्सन कच्ची हुँदा पनि हामीले चाहिँ भिडियो बनाउने नै गरेका थियौँ। र हाम्रो चाहिँ फर्पिङबाट हुमाने गेट हुँदै फाखेल कुलेखानीसम्म पुग्थ्यौँ र निकै समय लाग्ने गर्दथ्यो, सडक सबैतिर कच्ची थियो। र आजको दिनमा भने सररै छ सडक चाहिँ। अब तपाईँले हेटौँडा जाँदा चाहिँ आफ्नै सवारी छ भने निकै छोटो समयमै यात्रा गर्न सक्नुहुन्छ। र लगभग लगभग हेटौँडा पल्खु चोक रिङ रोडबाट चाहिँ हेटौँडा बजार 78 किलोमिटर चाहिँ छ। र यस्तो दृश्य देखिन्छ निकै राम्रो। र यता अझै स्तम्भमा चाहिँ रङरोगन गरेर माथि रिफ्लेक्टरहरू जडान गरियो भने निकै राम्रो देखिनेछ। र हुमाने गेटबाट अब हामी कन्टिन्युसली ओह्रालो झर्दैछौँ। यसरी उकालो ओह्रालो गर्दै चाहिँ यात्रा हुन्छ नेपालमा। र सेतो घर भन्ने ठाउँ रहेछ यो। र यसरी चाहिँ बागमती प्रदेश सरकार सेतो घर भनेर चाहिँ यसरी ठाउँको नाम पनि यसरी बोर्डमा लेखिएको छ। यो ठाउँ पुग्न यति किलोमिटर भनेर चाहिँ सूचना स्तम्भहरू पनि राखिएको छ। र सडक स्तम्भहरू प्रोटेक्सनको लागि पनि राखिएको छ। र यो धेरै राम्रो कुरा हो। र यसले चाहिँ झन् सडक त राम्रो त हुने नै भयो, तर सुरक्षित पनि हुनेछ पनि भन्न चाहन्छौँ। राकस खोलामा चाहिँ आएका छौँ हामी र हेर्न सक्छौँ राकस खोलामा चाहिँ पहिला डाइभर्सन थियो र अहिले यो सानो पुल पनि बनिसकेको छ। यो हो राकस खोला र हामी हेर्न सक्छौँ एउटा सानो पुल बनेको छ। र पहिलाको तुलनामा चाहिँ चेन्जेसहरू चाहिँ पाएका छौँ हामीले अवश्य। र सडक चाहिँ पिच भएको थियो, लेन मार्किङ पनि गरिएको छ, यस्ता स्तम्भहरू पनि राखिएको छ, रङरोगन गर्न बाँकी छ र ठाउँका नामहरूको सूचना बोर्डहरू पनि राखिएको छ। र यी परिवर्तनहरू चाहिँ हामीले हेर्न पायौँ पनि भन्न चाहन्छौँ। सम्भवतः अब तिहारपछि, छठ पर्वपछि चाहिँ अझै यो कामले चाहिँ अझै व्यापक रूप लिनेछ र अब आउने रेनी सिजनभन्दा अगाडि चाहिँ यो सम्पूर्ण काम सम्पन्न हुनेछ भन्ने पनि हामीलाई आशा लागेको छ अहिले। र यसरी बाटोको बनाई, बाटोको घुमाई, यहाँ चाहिँ पहराहरू कटिङ र यसरी स्तम्भहरूमा चाहिँ यहाँबाट चाहिँ रङरोगन पनि गरिएको रहेछ र कति अझै रङरोगन गर्न बाँकी नै छ। र अझै यी सानातिना पहिराहरूलाई चाहिँ सरसफाइ गर्ने काम चाहिँ अझै तीव्र गर्नु पर्दछ भन्न चाहन्छौँ हामी। र हेर्न सक्छौँ यो ससानो पहिरो हो र यसमा चाहिँ थोरै अलिकति टेप अवाल चाहिँ उठाएर चाहिँ सरसफाइ गर्न जरुरी पनि हुनसक्छ जस्तो लाग्दछ हामीलाई। र यसरी शाखा बाटो छ भनेर ट्राफिक चिन्हहरू पनि चाहिँ प्रस्तुत गरिएको छ। र यस्तो कन्डिसन छ अहिले चाहिँ हाम्रो यो बल्खु फर्पिङ हुमाने फाखेल हेटौँडा सडकको यो पर्टिकुलर राकस खोलाबाट अलिकति माथि आउँदाको दृश्य यो फाखेल भनेर चाहिँ लेखिएको छ यहाँ। र अब फाखेल क्षेत्रमा चाहिँ हामी प्रवेश गरेको जस्तो लाग्दछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ पिङ र यस्तो रमाइलो दृश्य हेर्दै चाहिँ हामी यात्रा गर्न सक्छौँ। बागमती प्रदेश स्याउली बजारमा चाहिँ आएका छौँ र हामी देख्न सक्छौँ यहाँ काँक्राहरू, काँक्रा, इस्कुस, फर्सी, लप्सी आदि इत्यादि देखिएको छ। र अब स्याउली बजारबाट अब फेरि ओह्रालो लाग्ने क्रममा हामी अगाडि बढ्दैछौँ। र सडक हजुरलाई थाहै छ एकदमै राम्रो बनेको छ, पुरै कन्टिन्युस पिच छ। र बल्खुदेखि हामी यहाँसम्म आइपुग्दा पनि हामीलाई केही कठिनाइ भएको छैन, एकदम सररै आएका छौँ भन्न पनि चाहन्छौँ। अब अगाडि कुलेखानी पुग्दा चाहिँ दृश्य कस्तो हुनेछ त्यो त हेर्न बाँकी नै छ। र अहिलेको लागि भने so far so good, no complaints at all. र स्याउली बजारपछि अहिले हामी आएका छौँ बागमती प्रदेशको पुरन्डी बजार। र पुरन्डी बजार चाहिँ यो प्राचीन पुरानो घरहरू भएका यो सानो बजार हो। र हामी देख्न सक्छौँ पुराना घरहरू, पुराना टिनहरू छाएका घरहरू। र यो चाहिँ विशेष लाग्दछ यो स्थान चाहिँ मलाई। र यहाँ चाहिँ सानो ढलान पनि भएको रहेछ। र यस्ता प्राचीनकालीन घरहरूले चाहिँ मन एकदम लोभ्याउँछ। र यसरी लो लाइङ एरिया, फ्लड एरियामा चाहिँ यसरी ढलान गरिएको छ। र ढलानलाई चाहिँ पानीले त्यति ड्यामेज गर्दैन, ड्यामेज त गर्छ तर धेरै समय लाग्दछ। र हार्ड टर्निङ जहाँ चाहिँ पानीहरू जम्न सक्छ त्यस्तो ठाउँमा चाहिँ ढलान पनि गरिएको दृश्य हामी हेर्न सक्छौँ। र पुरन्डी बजार कटेपछि फेरि हामी पिच सडकमा चाहिँ आएका छौँ। र अब हेरौँ कुलेखानीतर्फ जाँदाको स्थिति कस्तो छ यहाँ। र यो सेक्सनमा हामी यहाँ ढलान देख्न सक्छौँ। र यता हामी देख्न सक्छौँ आधा चाहिँ नयाँ पिच र आधा चाहिँ पुरानै सडक रहेको। र यहाँ चाहिँ काम चाहिँ सुरु भएको तर सम्पन्न नभएको जस्तो देखिन्छ। हेरौँ अब सम्पूर्ण यस्तै हो कि अलि अगाडि राम्रो छ, त्यो त हेर्न बाँकी नै छ। र यसरी यहाँ चाहिँ सडक फराकिलो बनाइएको छ, ठेवा लगाइएको छ, नाला पनि निर्माण गरिएको छ, तर पिच चाहिँ भएको रहेनछ। र अब अगाडि बढ्ने क्रममा स्थिति कस्तो हुनेछ त्यो पनि हेर्दै अघि बढ्नेछौँ। र हामी हेर्न सक्छौँ यहाँ पानी बग्दा चाहिँ यस्तो सडक चाहिँ गहिरिएको छ बिचमा र निर्माण सम्पन्न नभएको जस्तो लाग्दछ हामीलाई। तर बिचबिच सेक्सनमा हामीलाई थाहै थियो, पहिला पछिल्लो समय आउँदा चाहिँ यहाँ ठाउँ ठाउँमा चाहिँ सेक्सन सेक्सन गरेर ढलान बनाइएको थियो। र त्यस्तै दृश्य हामी हेर्न सक्छौँ। यहाँ चाहिँ फेरि ढलान भएको छ र कतै कच्ची कतै ढलान, कतै कच्ची कतै ढलान गर्दै चाहिँ सडकलाई चाहिँ अगाडि बढाइएको छ। र कतै पिच गर्न अझै बाँकी रहेकाले पनि त्यस्तो हुन सक्दछ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ फेरि यसरी चाहिँ गजबको ढलान बनि पनि सकेको छ। र त्यसपछिका कामहरू भने अझै भएको छैनन्। र यहाँ सानो पहिरोको सेक्सन र यता पनि व्यापक धुलो उडेको छ। र यहाँ चाहिँ कन्स्ट्रक्सनको काम अघि बढी नै रहेको रहेछ। र हामी यता स्क्याभेटर पनि देख्न सक्छौँ। र इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 4 कुलेखानी महालक्ष्मी खोला कुलेखानी कलङ्की असम्मको चाहिँ भिडियो रहनेछ। र हामी हेर्न सक्छौँ यहाँ पनि सडक चाहिँ फराकिलो बनाउने काम अघि बढिरहेको छ। र महालक्ष्मी खोला बजारमा चाहिँ आएका छौँ हामी। र यो पनि एउटा सानोतिनो बजार छ। महालक्ष्मी खोला यहाँबाट बगेको देख्न सक्छौँ हामी। र यहाँ पनि हामी हेर्न सक्छौँ यहाँ चाहिँ यसरी टेवा पर्खाल लगाएर चाहिँ सडक चाहिँ फराकिलो बनाइसकिएको छ महालक्ष्मी बजारमा। र अब महालक्ष्मी बजारबाट चाहिँ कुलेखानी कलङ्की धेरै टाढा छैन, लगभग 3-4 किलोमिटर जति होला। र हेरौँ त्यहाँसम्मको काम के कस्तो भएको छ। बिचबिचमा चाहिँ कतै ढलाने सेक्सनहरू पनि देख्न पाइन्छ कि त्यो हेर्दै हामी अघि बढ्नेछौँ। तसर्थ भिडियो हेर्दै गर्नुहोला, भिडियो चाहिँ अझै सम्पन्न भएको छैन। र हामी हेर्न सक्छौँ यता यो खोला वरिपरि यसरी चाहिँ गजबको टेवा वाल उठाएर चाहिँ सडकलाई चाहिँ फराकिलो बनाइसकिएको छ भने दायाँतर्फ यस्ता टेवा पर्खाल लगाएर चाहिँ भिडहरूलाई कन्ट्रोल पनि गर्न खोजिएको छ। ढलान पनि देख्न सक्छौँ हामी यहाँ कर्नरमा। र यो नयाँ ढलान हो, हामी देख्न सक्छौँ यता बार पनि हालिएको छ बायाँ साइडमा। र फेरि अर्को कच्ची सेक्सन र यसरी कतै कच्ची सेक्सन पुरानै सडक, कतै चाहिँ नयाँ ढलान र त्यसकै सम्मिश्रण चाहिँ यो सेक्सनमा हामी देख्न सक्छौँ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ यसरी क्र्यास कार्डहरू बायाँ साइडमा राखिएको। र पुरन्डी बजारबाट चाहिँ थोरै कच्ची सेक्सनहरू देख्न पाइयो।
र लगभग लगभग यहाँसम्म आइपुग्दा हामी फर्पिङबाट 2 किलोमिटरभन्दा बढी कच्ची सेक्सन चाहिँ देख्नु परेन, जुन चाहिँ धेरै राम्रो कुरा हो। र 2 किलोमिटर कच्ची सेक्सनमा पनि एकदम यात्रा गर्न मिल्ने खालको कच्ची सेक्सन छ। एकदम चिप्लो हिलो त्यस्तो बाटो छैन, खाल्डोहरू भएको गिट्टीहरू भएकै बाटो राम्रै छ र यात्रा चाहिँ यहाँसम्म चाहिँ एकदम राम्रो छ भन्न चाहन्छौँ। र हामी यहाँ देख्न सक्छौँ, यहाँ चाहिँ बाटो फराकिलो बनाइसकेपछि अरू आवश्यक कामहरू यहाँ अघि बढेका छैनन्। र यहाँ भने फेरि नयाँ ढलान पनि देख्न सक्छौँ र यस्तो किसिमको चाहिँ काम अघि बढेको छ र कामदारको उपस्थिति भने हामीले देखेका छैनौँ, सायद काम भएको छैन पनि होला। र अवश्य छठ पर्वपछि फेरि यहाँ चाहिँ व्यापक रूपमा चाहिँ काम अघि बढ्नेछ जस्तो पनि लाग्दछ हामीलाई, किनभने यसरी सडक चाहिँ चौडा बनाइसकिएको छ। बायाँतर्फ यसरी फलामे रेलिङ पनि हालिएको छ, क्र्यास गार्ड, र सोही हिसाबले पनि अब काम चाहिँ रफ्तारमा नै अगाडि बढ्ने जस्तो छाँटकाँट देखिन्छ। कुलेखानी खाजा घर एन्ड रेस्ट हाउसमा चाहिँ आएका छौँ हामी। कुलेखानी मकवानपुर झरना डाँडा होटल। र यहाँ पनि हामी देख्न सक्छौँ स्थानीय तरकारी बजार, जहाँ चाहिँ फर्सी र इस्कुस चाहिँ धेरै देखिएको छ। र पहिलाको तुलनामा हामी महालक्ष्मी खोलाबाट यहाँ कलङ्कीसम्म आइपुग्दा चाहिँ सडक एकदम कच्ची थियो, साँगुरो थियो। र अहिले चाहिँ हामी देख्न सक्छौँ यता क्र्यास गार्ड र यसरी चाहिँ सडक चाहिँ साँगुरो 2 लेनको चाहिँ बनाइएको छ, जुन चाहिँ पहिलाको तुलनामा धेरै राम्रो भन्न चाहन्छौँ। र साना सवारीको लागि दुईतर्फी चाहिँ मजाले चाहिँ यात्रा गर्न सकिन्छ। इन्द्र सरोवर 2 सल्ले मकवानपुर, इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 2 सल्लेमा चाहिँ आएका छौँ हामी। र अब सल्लेबाट ओह्रालो लाग्दै अगाडि बढ्दैछौँ कुलेखानीको कलङ्कीतर्फ। र यसरी हामी कुलेखानी कलङ्की हाम्रो डेस्टिनेसनमा चाहिँ आएका छौँ। र यहाँसम्म आइपुग्दा चाहिँ लगभग लगभग 2-2.5 किलोमिटर सडक चाहिँ कच्ची देख्यौँ हामीले। र यो भिडियो चाहिँ हामी यहीँ कलङ्कीमै टुङ्गाउन चाहन्छौँ। र भविष्यका दिनहरूमा पनि जबसम्म यस सेक्सनको चाहिँ काम सम्पन्न हुने छैन तबसम्म चाहिँ हाम्रो भिडियो अपडेट कायम नै राख्नेछौँ हामी। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। कुलेखानी कलङ्कीबाट।